स्थानीय तहको आवाज र अभ्यासलाई देशव्यापी गराउन नेपाली बहसमा पालिका बहस पनि। बिहान 6 बजे देशैभरि पालिका बहस।
हामी पालिका बसमा उपस्थित भइसकेका छौँ र विशेष गरी पालिका बसमा आज कुराकानी गर्न चाहन्छु छायानाथ रारा नगरपालिकाका प्रमुख विष्णु कुमार भामजी, नेपाली बहसको पालिका बसमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हजुर, गुड मर्निङ।
अब तपाईँको नगरपालिका छायानाथ रारा नगरपालिका होइन, अब स्थानीय तहको काम कर्तव्य अधिकारहरू यसलाई घर घरको सिंहदरबार भन्छन् जनताले। कतिपय ठाउँमा त सिंहहरू जन्मिया छन् होइन, कतिपय ठाउँमा चाहिँ सेवकहरू पनि जन्मिया छन्। तपाईँ सेवक पर्नुहुन्छ कि सिंह पर्नुहुन्छ?
अब विश्लेषण अब आफ्नो आफ्नो तरिकाको हो। अब विशेष गरी अब हामी चाहिँ वास्तवमा सेवक भएर नै हामीले चाहिँ काम कार्य प्रक्रियाहरू अगाडि बढाउने हो। त्यस कारणले अब चाहिँ यसमा रक्तदान, मतदान, भूमिदान, बलिदान र कन्यादान भन्ने हुन्छ। यसमा विशेष गरी हामीले चाहिँ मतदान पाएका हुन्छौँ। यो मतदानलाई चाहिँ दुरुपयोग हुन नदिनका लागि हामीले चाहिँ सेवक भएर जन्मिनुपर्छ र सेवक भएर काम गर्नुपर्ने हुन्छ।
दान भनेको पुण्य काम हो होइन, दान कसैलाई पनि दान दिने भनेको महान काम हो।
हजुर,
तपाईँहरूलाई नागरिकहरूले दान दिएर महान काम गरेका छन्, तपाईँहरूले पनि महान काम गर्नुभएको छ। विशेष गरी तपाईँको नगरपालिकाका जनताहरू सन्तुष्ट हुनुहुन्छ आज भामजी तपाईँबाट?
विशेष गरी हामी अब जनताप्रति उत्तरदायित्व हुने किसिमका कामहरू हामी शिक्षा, स्वास्थ्य, अब त्यस्तै पशु, कृषि, भौतिक पूर्वाधार निर्माणमा यावत कामहरू। अब पालिका भनेको चुलाको सरकार हो। विशेष गरी प्रदेश सरकार र अहिले सङ्घीय सरकारको कुरा हेर्ने हो गर्ने हो भने हामी अब साबिकको कर्णालीमा कुनै पनि चाहिँ अहिलेसम्म रोड पिच नगरेको, अन्य चाहिँ पुल पुलेसाहरू नगरिदिएको यो सङ्घीय सरकार र प्रदेश सरकारको दायित्वभित्र पर्दछ। हामीले अब नुनदेखि सुन, सियोदेखि धागो, एजिहोल कामहरू जस्तै अब आपद पर्दा पनि स्थानीय तह, विपद पर्दा पनि स्थानीय तह, हरेक कुराहरू चाहिँ अब नुनदेखि सुन, सियोदेखि धागो भनौँ न, विभिन्न किसिमका एबिसिडी कामहरू हामीले चाहिँ पालिकामा सीमित स्रोत साधनका बावजुद गर्नु परेको हुन्छ। त्यो चुलाको सरकारको चाहिँ एउटा पत्याउती र सिंहदरबारको अधिकार भन्ने कुरा पनि त्यही हो। जस्तै पहिला पुरानो संरचनामा ऐन नियम कानुनहरू बन्दैन थियो त्यतिखेर पुरानो संरचना जीविस गाविस हुँदाखेरि। अब अहिले सङ्घीयता आइसकेपछि न्यायालय त्यहीँ छ, त्यसपछि क्याबिनेट त्यहीँ छ, त्यसपछि कानुन नीति निर्माण बनाउने कुराहरू त्यहीँ छ। सबै कुराहरू अब स्थानीय सरकार सञ्चालन ऐन नेपालको संविधान 2072 दिइसकेपछि त्यही अनुसारको खाकाले हामीले काम गरेका छौँ। अहिले पछिल्लो पटक यो चाहिँ सङ्घीयताको ढाँचालाई अलि यो मोटालिटीलाई अलिकति चाहिँ तुहाउने किसिमको केही हाम्रा अधिकारहरू चाहिँ कुण्ठित गरेको यो देखिँदैछ। त्यसकारणले अब यसका लागि यो देखिनु नै हाम्रा अधिकारहरू, स्थानीय तहका अधिकारहरू चाहिँ वञ्चित गर्नु नै जनतालाई चाहिँ दुःख दिनु र सिंहदरबारको अधिकार अझै चाहिँ गाउँमा नपुगेको महसुस हुनु हो। हजुर, विशेष गरी
होइन, अब यो केन्द्रसँग प्रदेशसँग कतिको समन्वय छ? हुन त अब अहिले चाहिँ धेरै बजेटहरू चाहिँ कटौती गरिएका विषयहरू पनि आएका छन् होइन। अब तपाईँहरूलाई चाहिँ अब स्थानीय सरकार भइसकेका नाताले जनताका प्रत्यक्ष गुनासाहरू सुन्नुपर्ने पनि हुन्छ। अब रासोपाले त अब स्थानीय तहमा निर्दलीय सरकारको परिकल्पना गर्दैछ फेरि होइन, दलहरूले बिगारे भन्ने छ, अब रासोपाको एउटा निष्कर्ष छ, किनभने यो देशको ठुलो पार्टी हो, अहिले सत्ता सञ्चालन गरिरहेको एउटा परिस्थिति छ।
हजुर,
अब अहिलेको अवस्थामा चाहिँ तपाईँलाई कतिको अप्ठ्यारो छ अहिले यो नयाँ सरकार आइसके पछाडि सरकारसँग समन्वय अर्थात् प्रदेश र सङ्घ सरकारसँगको समन्वयको भूमिका चाहिँ कस्तो छ यतिखेर?
यो अगाडिको जुन रासपाको सरकार नआउँदै अगाडि चाहिँ अलिकति समन्वय सहकार्यहरू एकदम चाहिँ तीव्र रूपमा बढेको हुन्थ्यो र हामी पनि गर्थ्यौँ। अहिले यो पछिल्लो पटक अब पालिका र मन्त्रीहरूलाई अब हामी काठमाडौँ गएपछि अब भेट्ने पालो नपाउने, भेट्ने टाइम नदिने, त्यसपछि हाम्रा पालिकाबाट गएका सिफारिसहरू चाहिँ टोकरीमा फालिदिने होइन, यस्तो किसिमको भइराखेको छ। पहिला चाहिँ हाम्रै अब राजनीतिक अस्तित्वबाट अब संयुक्त सरकार, अब एमाले माओवादी काङ्ग्रेसका अब नेताहरूको संयुक्त सरकार हुन्थ्यो र हाम्रा कुराहरू, जिज्ञासा गुनासाहरू सुन्थे। अब भौगोलिक कठिनाइका चाहिँ कर्णालीका कुराहरू, पालिकाका कुराहरू हामी प्रमुखले बोल्यो भने केही सुन्थे। अब अहिले त अब भेट्ने त हाम्रो पालै पाइँदैन र हाम्रा सिफारिसहरू लिएका कुराहरू टोकरीमा फालिन्छन्। अब अहिले सरकार ठ्याक्कै कतातिर छ भने पुरानो एकपटक त्यो पञ्चायती शैलीको जस्तै कसैले भन्न, बोल्न, विरोध गर्न नपाउने, जस्तै कसैले बोले नै भनेपछि चाहिँ अब तुरन्त चाहिँ उसलाई चाहिँ कारबाहीको प्रक्रियामा लिने, यस्तो यस्तो कुराहरू पनि छ।
त्यस्तो छ र सरकार, यो सरकार त जनताको पक्षमा राम्रो छ भनेर सबैले चाहिँ प्रशंसा गर्दैछन्।
अब प्रशंसा त अब देखिँदैछ त, अब यो भूमिहीन सुकुम्बासीले प्रशंसा गर्दैछन्। अब यो ठाउँ ठाउँमा चाहिँ अब मधेसतिर यो महँगीका कुराहरू, ग्यासका कुराहरू हेर्नुहोस्, यहाँ तल 100 रुपियाँको पनि आज भान्सा ट्याक्स लागिराखेको छ। अब हिजो अस्ति अर्को चाहिँ पढाइमा विद्यार्थीहरूमा अर्को करहरू देखिँदैछ। अब दिन प्रतिदिन महँगीहरू डुबिया छ। अब बेरोजगारको सिर्जना त्यतिकै छ, झन् विदेश गएका छन्। यो सरकारले पहिला त्यही भने होइन, हामी निर्वाचित हुँदाखेरि हामी स्वदेशमै रोजगार दिन्छौँ, अर्को गर्छौँ, यावत कुराहरू गरिराखेका थियो। अहिले ज्यूका त्यो समस्या त्यही नै त छन्।
तर अब तपाईँले आफ्नो कार्यकालमा होइन, अब छायानाथ रारा नगरपालिकामा गर्न सकेको र आफूलाई चाहिँ एकदमै मैले राम्रो गर्दैछु है भन्ने खालको त्यस्तो इन्सपायर हुने खालको के काम गर्नुभयो?
हामीले त अब गौरवको आयोजना सँगसँगै शिक्षा, स्वास्थ्य, पशु, कृषि धेरै कामहरू गरिराखेका छौँ। विशेष गरी नगरपालिकाले अब अहिले करिब करिब हाम्रो 5 वर्षको रनिङमै छ। अब विशेष गरी विद्यालय भवनहरू हामीले पक्की प्रत्येक पहिला हामी निर्वाचित हुनुभन्दा अगाडि चाहिँ सबै टिनको छाना हालेका विद्यालयहरू थिए। अहिले पक्की बिल्डिङहरू लगाएका छौँ, लगभग लगभग 30-35वटा बिल्डिङहरू बनिसके। त्यसपछि 87वटा बस्तीहरू छन्, 14 वडाहरू छन्। त्यसमा हामीले खानेपानी धारा एक घर एक धारा लगभग लगभग 47वटा हामीले चाहिँ बृहत खानेपानी आयोजना प्रोजेक्टहरू नगरपालिकाले चाहिँ गरिसकेका छ। स्वास्थ्य क्षेत्रमा पनि त्यस्तै हामीले नपुगेको ठाउँमा इकाइहरू सञ्चालन गरे पनि आधारभूत स्वास्थ्य केन्द्रहरू पनि जस्तै भवन दिएर त्यहाँ जनशक्ति पनि व्यवस्थापन गरेको अवस्था छ। जस्तै अब सङ्घीय सरकार र प्रदेश सरकारले गर्नुपर्ने काम हो, हामीले 3 ठाउँ ठुला बृहत प्रोजेक्टहरू, एउटा चाहिँ सुम्ली गाउँमा कहिल्यै सडक नगएको ठाउँमा चाहिँ 8 करोड लागतमा बेली ब्रिज र त्यसपछि सडकहरू बन्दैछ। अर्को दुईटा खोलामा चाहिँ ओडालाई जोड्ने तरिकाको जस्तै 10, 11 रोबा, त्यसपछि लेते खोला 6, 7, 8, 1, 2, 3 ओडालाई जोड्ने सडक खण्डमा हामीले चाहिँ ठुला मोटरेबल पुलहरू दुईटा बनाउँदैछौँ। अब जिल्लामा एक मात्रै जिल्ला छ, त्यसमा एउटा चाहिँ नगरपालिका, त्यसपछि अरू गाउँपालिका भए। पञ्चायतदेखि अहिलेसम्म त्यहाँ खुल्ला मञ्च रङ्गशाला थिएन। अहिले मेरो पालामा चाहिँ यो रङ्गशाला निर्माण गर्नका लागि हामीले मुआब्जा चाहिँ दिने अनि त्यसपछि चाहिँ संरचना बनाउने भनेर 6 करोड रुपियाँ चाहिँ विनियोजन भएको छ। अब मुआब्जा पहिलो र दोस्रो किस्तासँगै दिँदैछौँ। त्यस्तै कृषिका कुराहरू छन्, त्यस्तै रोजगारका कुराहरू छन् र अन्य पशुका कुराहरू छन्, यो होमस्टेहरूका कुरा, रारातालको पर्यटन प्रबन्धनहरूका कुराहरू, यी थुप्रै कुराहरू नगरपालिकाले गरेका छ। त्यो पनि सीमित स्रोत साधन। अब जस्तै हामी कहाँ चाहिँ अब समानीकरण बजेट त्यस्तै आउने, अब राजस्व अलिकति चाहिँ दायराहरू कम छन्, त्यस कारणले त्यसका बावजुद पनि हामीले धेरै गरे हौँ भन्छौँ हामीले त। अब राज्यले हेर्ने, अब कर्णालीका साबिकका जिल्ला त्यसपछि पालिकाहरूलाई अलिकति कुण्ठित गर्ने, हाम्रो आवाजहरू नसुन्ने, जस्तै अहिलेसम्म रारा देशकै ठुलो ताल हो, यो पिच नआउनुको कारण हिलाम्य हुने अनि मृत्यु मार्ग हुने यो कसको कारण होला त? यो त केन्द्रीय सरकारले हेर्ने होइन र यो। त्यस कारणले अब अलिकति हामी झकझकाउँछौँ, अहिलेको सरकारले के गर्ला भन्ने फेरि आश थियो।
होइन, कर्णालीको हिरो भनेर चाहिँ ज्ञानेन्द्र शाहीलाई लिन्छन् होइन।
फेरि
अहिले त पुरै जुम्लादेखि लिएर कर्णालीदेखि लिएर व्यापक रूपमा मैले बजेट धेरै लगाएको छु, त्यहाँ चाहिँ एकदम धन्यवाद छ रासपा सरकार भन्दै हुनुहुन्थ्यो अस्ति त्यो मान्यजीले। राम्रो छैन त्यहाँ?
अब त्यो त आफ्ना निर्वाचन क्षेत्रहरू हुन्छन्, प्राय मन्त्री भइसके पनि आफ्नै जिल्लामा हेर्ने हुन्, माननीय भइसकेपछि त्यहाँका जनताले भोट ब्याङ्क बनाएर जितेर गएका हुन्छन्।
बाटोमा पनि व्यापक बजेट गएको छ, बाटो सुधारमा व्यापक भएको छ भन्नुहुन्छ त उहाँले।
छैन, कति हिजो अस्ति यहाँ रारा जाने मान्छेले कति दुःख पाइराखेका छन्, गाडीका गाडी अट्केका छन्। अब यो उहाँको भयो होला, जुम्लाको एरियामा, ज्ञानेन्द्रजीको एरियामा बाटो पिच भयो होला, ग्राभिल भयो होला, आरसिसी भयो होला। हाम्रो चाहिँ जब मुगुको सिमाना राराको सिमाना लाग्छ, सबै अहिलेसम्म मृत्यु मार्ग भनेर घोषणा गर्दा हुन्छ।
भनेपछि अझै पनि त्यहाँका जनताहरूको कष्टकरै छ होइन त्यहाँको जीवन, दैनिक जनजीवन।
कष्टकर, एकदम एकदम कष्टकर। अहिले फेरि त्यो यतिखेर बाटो चाहिँ बर्खाको सिजनमा पर्यटकहरू गएर पुरा अल्पत्र परेका छन्।
भनेपछि रारा घुम्न जान यो सिजन चाहिँ बडो गाह्रो भयो होइन बर्खा भएको हुनाले।
अब यो गाह्रो भयो। यो त केन्द्रीय सरकारले पक्कै पनि केही न केही चाहिँ गरेर छिटो छरिदिलो। यहाँ तराईतिर त यो अहिले होइन, उहिले हाम्रो बाबुबाजे धुरो परमपूर्वकालदेखि हामी त्यतिखेर चाहिँ हाम्रो जिजुबुवाहरू खुट्टो नखुट्टै हिँडेर यहाँबाट नुन लिएर सामान लिएर जान्थ्यो भने त्यतिखेर विकास भएको ठाउँ हो कि यहाँ तराईमा। अनि अहिले पनि बजेटिङको बेला फेरि त्यही ऱ्याङ्क त्यही क्याटेगोरी, अनि त्यहाँ दुधदराजमा कहिले विकास हुने?
बालेनलाई के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीज्यूलाई यतिखेर तपाईँ?
अब उहाँ त अहिले देशमा बाहिर देखिँदैछ त, अब गुप्त बस्ने, साइलेन्टमा बस्ने, बाहिर केही कसैले केही भने जनप्रतिनिधिले कर्मचारीहरूले चाहिँ राष्ट्र सेवा कर्मचारीहरूले ठाउँको ठाउँ कारवाही गर्ने, स्पष्टीकरण दिने, अनि यो देश त अहिले भताभङ्ग भएको छ त। अब हामी छुट्टै गर्छौँ, अर्कै तरिकाको गर्छौँ भन्ने कुराहरू थियो, अहिले सबै भताभङ्ग लथालिङ्ग छ। यो त मैले भन्नै पर्ने
होइन, उहाँलाई तपाईँको के त्यस्तो आग्रह छ प्रधानमन्त्रीज्यूलाई एउटा स्थानीय तहको प्रतिनिधिका हिसाबले?
आग्रह मेरो के कि अब पहिला चुनावको ताका अगाडि अब उहाँहरूले जस्तै रासपाको एउटा नारा सबै ठाउँमा थियो, हामी सुदूर अब दूर नै झिकै झिकै माया तमलाई, अनि धारा, अनि राजा महेन्द्रले भन्नुभएको थियो एउटा देशी मान्छेले शाह भनेको देशी हुन्, माथि धारा झिकै झिकै माया तिमीलाई, उता धारा महेन्द्रले भन्नुभएको थियो हामी कर्णालीबाट विकास गर्दै ल्याउँछौँ भन्ने। अब यहाँ सुर्खेतमा उहाँको बोल्नु भएको थियो दुई तीन शब्द, त्यो कुरालाई पनि अहिले चाहिँ केही मध्यनजर गरिएन। जस्तै अब अस्ति बजेट वक्तव्यमा पनि त्यति हाम्रो यो राराको
छोएन रारालाई राम्रोसँग
बजेटै परेन। हजुर, बजेटै परेन।
रारा त पर्यटकीय स्थल हो, राज्यको नजरमा पर्नुपर्ने हो होइन?
नजरमा सबैले अब यो त्यस्तै छ अलिकति, अब भूगोलले पनि ठगेको, माटोले पनि ठगेको, सबै राज्य सत्ताले पनि ठगेको। अब हामी सिंहदरबारको अधिकार गाउँ गाउँ भन्ने, त्यही अलिकति गएको टोकरीको भाँडोको पैसा, अब एबिसिडी सारा चाहिँ नुनदेखि सियो, सियोदेखि धागो काम अब कति गर्ने? हरेक पालिकालाई त बडा गाह्रो स्थिति आइराखेको छ। अलिकति ठुला त्यस्ता पालिका जोड्ने जिल्ला स्तरीय चाहिँ अलिकति गौरवको आयोजनाहरू, मोटरेबल पुलहरू, यस्ता कामहरू केन्द्रीय सरकारले गरिदिएको भए हामीलाई अलिक सजिलो हुन्थ्यो। ती काम पनि हामीले छोड्नु परेको छ, अलिकति दुःख छ हजुर।
हस्, हामीले यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।